अनि यो समावेशी किसिमकै छ यो, किनभने अब यहाँ ब्राह्मण क्षेत्रीय अब है अब क्षेत्रीय अनि अरू अरू पनि विभिन्न वर्ग समुदायबाट यहाँ सहभागी हुनुभएको छ। र यसमा चाहिँ किनभने खास गरी चाहिँ किनभने यो उद्देश्य, मूल उद्देश्य चाहिँ सामूहिक कार्यमा सहभागी बनाउँ र मितव्यय भने खर्च पनि किनभने अब धेरै किन गर्ने, संस्कार गर्ने हो, संस्कार गर्ने नियमपूर्वक हुन्छ, घरमा पनि विधि हुन्छ। तर खास गरिकन किनभने यस्ता संस्कारहरू पौराणिक मठ मन्दिरहरूमा अनि र तीर्थहरूमा र सामूहिक रूपमा गर्दाखेरि चाहिँ पुण्य पनि धेरै के अरे हजारौँ गुणा पुण्य प्राप्त हुन्छ भनेर एउटा किनभने वेदमा शास्त्रहरूमा पनि एउटा उल्लेख भएको पाइन्छ। त्यस कारणले पनि हामीले यो सामूहिक रूपमा गर्दै आइरहेका छौँ।
हस्, धन्यवाद।
हजुर।
अब घरमा गर्नु र यसमा गर्नु धेरै अन्तर छ। अब भगवान्को अगाडि ल्याएर गर्नु चाहिँ एउटा राम्रो, एकदम मलाई चाहिँ एकदम राम्रो लागेर अनि खर्च त त्यस्तै हो, जहाँबाट पनि जुटाइन्छ र पनि धेरै खर्च गरेर उत्पात गरेर गर्नुभन्दा नियमपूर्वकले विधिपूर्वकले मन्दिरको धाममा गर्नुलाई चाहिँ एकदम राम्रो उत्तम ठानेर मेरो बाबुलाई चाहिँ यहीँ व्रतबन्ध गरेँ।
यो तीर्थस्थान पनि हो होइन, फेरि सामूहिक व्रतबन्ध गर्नको लागि मेरो छोराले यहाँ लायो। मैले धेरै राम्रो सुनेको थिएँ यहाँको बारेमा होइन, मलाई धेरै चित्त बुझ्यो, खुसी लाग्यो।
हजुर हजुर
यस्तो तीर्थमा गरेको धेरै राम्रो हो।
हजुर हजुर।
यहाँको विधि व्यवस्था मलाई धेरै रमाइलो लाग्यो। यहाँको मान्छेहरूले पनि धेरै सहयोग पनि गरे।
उहाँदेखि आउनुभयो है?
म भारतको बिहार अररिया जिल्ला फारबिसगञ्जबाट आएको हो। म उतै जागिर गर्छु।
सबले हँसिलो अनुहार बनाउनु है।
यो सुरुमा त हामीले अलिकति डरायौँ पनि होइन, यो कोरोनाले गर्दाखेरि के गर्ने कि के नगर्ने कि भयौँ। अनि फेरि सबैजनासँग बसेर फेरि एउटा मिटिङ राख्यौँ।
हजुर।
अनि त्यस्तो हुनाले अनि गर्दा हुन्छ लु गरौँ न त भनेर सबैजना दाजुहरूसँग सल्लाह गरेर मिटिङ बसेर अनि हामीले तयार गऱ्यौँ।
ए कसरी कसकोबाट सहयोग यो कसरी आप यही संस्थाले मात्रै गर्नुभयो कि?
अहिले चाहिँ हामीले यही संस्थाले गरेको हौँ, तर अरूसँग पनि सल्लाह लिएर होइन कसरी गर्ने भनेर सल्लाह लिँदाखेरि चाहिँ ल अहिले चाहिँ ब्राह्मण समाजले नै गरेको हो, तर सल्लाह चाहिँ अरूबाट पनि लियौँ।
ए।
ल विनयजी त्यहाँभित्र गएर मात्रै जानुपर्छ है। विनय सर।
यहाँ बाबुहरूलाई लाउनु पर्दैन टिका।